हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सबैजनालाई सृजना's किचनमा स्वागत छ। आज हाम्रो चाहिँ बुटवलको मौसम एकदमै चिसो छ, एकदमै हात ठिर्याउने 2-3 दिन भइसक्यो। त्यसैले मैले यो जाडोमा चाहिँ तातो तातो माछाको झोलको रेसिपी लिएर आएको छु। र मैले माछा अलिकति आफूलाई आवश्यक पर्ने माछा लिएँ र धोई पखाली गरेर कागती निचरेर कागती मोलेर राखिदिएँ। अनि यहाँ सामानहरू लिएको छु। अब फुराउनुको लागि सर्स्युँ अनि तेजपत्ता, चप गरेको लसुनको पात र प्याज, लसुन टमाटरलाई पेस्ट बनाएको छु कि ग्रेभी बाक्लो बनाउनलाई। टमाटर अनि प्याज, अदुवा र लसुनको पेस्ट पनि मैले बनाएर राखेको छु। तोरीको तेल राखेँ पेन तताएर, अनि तेल तातेपछि तेजपत्ता फुराएँ अनि तोरी पनि फुराएँ। तोरी एकदमै राम्रो माछाको लागि। तेल तातिसकेपछि चप गरेको हरियो प्याज, हजुर हरियो लसुनको पात र प्याज हालिदिएँ। अनि लसुन पनि चप गरेको लसुन पनि मैले यसमा एड गरेँ र यसलाई मजाले चलाउँदै चलाउँदै पकाउँछु। अनि कलरको लागि थोरै बेसार एड गरेँ। अनि यो चप गरेको लसुन, अदुवा र अनि प्याजको पेस्टलाई पनि मैले त्यहीँ हालेर भुटेँ। र त्यो भुटिसकेपछि मजाले पाकिसकेपछि मैले दरदरा पिसेको तोरी थियो त्यसलाई पनि त्यहीँ एड गरिदिएँ र यसलाई मजाले चलाई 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 पकाएँ। पाकिसकेपछि टमाटरको पालो, टमाटर पनि एड गर्नुभयो। अनि थोरै बेसार र नुन स्वादको लागि, बेसार कलर अलिक कम लाएर के, अनि नुन आफ्नो स्वादअनुसार नुन लिन सक्नुहुन्छ। अब यसमा चाहिँ मैले मसला एड गर्नुपर्ने हुन्छ। मसला एड गरेँ, घरमै बनाएको किचन किङ मसला थियो त्यही एड गरेँ, एकदमै मिठो छ। अनि थोरै गरम मसला र अब मसला नि पाक्न पऱ्यो नि त, अनि त्यही भएर मजाले यसलाई भुटी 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 पानी सुकिसकेपछि, टमाटरहरू सबै सुकिसकेपछि आफ्नो आवश्यकता अनुसार झोल हाल्ने। अनि थोरै बेसनलाई घोलेर हालिदिएँ झोल अलि बाक्लो बनाउनलाई, नहाल्दा पनि हुन्छ, त्यो टोटल्ली अप्सनल हो। हाम्रो ग्रेभी रेडी भयो। अब यसमा मैले एक एक गर्दै अघि कागती मोलेर राखेको माछा एड गरिदिन्छु। अनि माथिबाट कागती पनि निचर्दिने सर र अब आफूले कतिको कागती खाइन्छ खाइन्छ भने निचर्ने, नत्र पर्दैन। थोरै चुक अमिलो अनि भए पनि हाल्दा हुन्छ, नभए यत्तिकै पनि टमाटरको अमिलो र अनि माछामा कागती मोलिसकेकोले त्यसैले पनि काम गर्छ। अब हाम्रो माछा सानो आँचमा पकाउनु पर्ने हुन्छ कि ठुलो आँचमा पकाउँदा टुक्रिन्छ, ढाकेर पकाउँदा टुक्रिन्छ, त्यसैले खुल्लै सानो आँचमा माछा त एकदम भुर्लुक्क उम्रेपछि पाकिहाल्छ। र पाकिहाल्यो मजाले एकछिन 10 मिनट जस्तो यसो पकाइसकेपछि ल हेर्नु कस्तो हेर्दै खाउँ खाउँ लाग्ने झोल हाम्रो माछाको झोल तयार भयो। र चिसो चिसो मौसममा तातो तातो माछाको झोल। अनि अब मैले चाहिँ अब यसलाई निकाल्ने कोसिस गर्दैछु। अब धेरै चलाउँदा खुडिन्छ, त्यसैले हल्का हातले ढाकेर पकाउँदा नि खुडिन्छ, त्यसैले सानो आँचमा पकाउने। र मैले अर्को भाँडामा बलमा चाहिँ ट्रान्सफर गरेँ। एकदमै मिठो एमी, हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। भिडियोलाई कस्तो मान्नुभयो लाइक, सेयर, सब्सक्राइब र कमेन्टको एकदमै अपेक्षा गरेँ। कृपया लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। मैले आज फरक तरिकाले फ्राई नगरिकन माछाको झोल बनाएको छु र तातो तातो माछाको झोल र अनि कोदोको ढिँडो जाडो महिनामा हैन एकदमै हेल्दी हुन्छ। हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला। भिडियो कस्तो मान्नुभयो जस्ताको तस्तै भनिदिनु होला। कृपया लाइक, सेयर, सब्सक्राइब, कमेन्टको एकदमै अपेक्षा गरेँ। Thank you everyone, have a nice day, enjoy your day, bye bye.